प्रधानमन्त्री बालेन शाहले भ्रष्टाचारीहरूलाई पक्राउ गर्न र भ्रष्टाचारी नियन्त्रण गर्नको निम्ति आजदेखि ठूलो कदम चाल्नु भएको छ र प्रधानमन्त्री बालेन शाहले भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा कानुनी दायरामा ल्याउनको निम्ति र उनीहरूले के के कुराहरूमा भ्रष्टाचार गरेका छन् र भ्रष्टाचारीहरू को को हुन् र तिनीहरूलाई कसरी पक्राउ गर्ने र भ्रष्टाचारीहरूलाई जरैदेखि कसरी उखाल्ने भन्ने विषयमा आज मन्त्री परिषदमा छलफल गरेका छन् र भ्रष्टाचारीहरूलाई पक्राउ गरेर कानुनी दायरामा ल्याएर र भ्रष्टाचारलाई जरैदेखि उखाल्नुको निम्ति आज बालेन सरकारले ठूलो निर्णय गरेका छन् र बालेन सरकारले आज त्यो निर्णय सबै मन्त्रीहरू सामु राखेका छन् र भ्रष्टाचारीहरूलाई समाउनुको निम्ति नयाँ रणनीति आज बालेन सरकारले त्यो नयाँ रणनीति उपायहरू अपनाएका छन्। र मन्त्री परिषदको बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा सम्पत्ति छानबिन आयोग गठन गरेको छ। र आज बालेन सरकारले र बालेन शाहले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले सम्पत्ति छानबिन र जुन भ्रष्टाचार गरेर कमाएका सम्पत्तिहरू छ, को को व्यक्ति हुन् उनीहरूको सम्पत्ति छानबिन गर्नुको निम्ति आज त्यो भनौँ न आयोग आज गठन गरेको छ र छानबिन आयोग गठन गरेको छ। र आयोगले 2062 र 2063 देखि 2072 र 2073 सम्म सार्वजनिक पदमा रहेका उच्च पदाधिकारी र कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन तथा छानबिन गर्ने सरकारले भ्रष्टाचार नियन्त्रण र शासकीय सुधार अन्तर्गत यो कदम चालिएको हो भनेर आज जनाएको हो। र भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन र कसले भ्रष्टाचार गरेका छन् भनेर त्यो छानबिन आयोग आज बनेको छ। र सबै जो सरकारी पद अथवा सरकारी काम गर्ने व्यक्तिहरू र सरकारी पद धारण गरेका व्यक्तिहरूले कुन कुन कुराहरूमा भ्रष्टाचार गरेका छन् र कति कसले कस्तो किसिमले सम्पत्ति आर्जन गरेका छन् त्यो कुराहरू अब बालेन सरकारले छानबिन गर्नेछ र छानबिन गर्नुको निम्ति आयोग पनि गठन गरिसकेको छ। र अब भ्रष्टाचार गर्नेहरूको कुनै पनि ठाउँ छैन र उनीहरूलाई जसरी नै पक्राउ गर्ने, कानुनी दायरामा ल्याउने र भ्रष्टाचार नियन्त्रण गर्ने र भ्रष्टाचार अब हुन नदिने भनेर बालेन सरकारले कडा नीति चालेको छ र भ्रष्टाचारीहरूलाई आकाश र पताल मुनि गए पनि बालेन सरकारले नछोड्ने बताएको छ। र आज मन्त्री परिषदको बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा सम्पत्ति छानबिन आयोगको गठन गरेको छ र आयोगले 2062 र 63 देखि 2072 र 73 सम्म सार्वजनिक पदमा रहेका उच्च पदाधिकारी र कर्मचारीको सम्पत्ति विवरण सङ्कलन तथा छानबिन गर्ने र सरकारले भ्रष्टाचार नियन्त्रण र शासकीय सुधार अन्तर्गत यो कदम चालिएको हो भनेर बालेन सरकारका प्रवक्ता अथवा बालेन सरकार स्रोतले जनाएको छ। र अब भ्रष्टाचारीले कुनै पनि उन्मुक्ति पाउँदैनन् र बच्न पाउँदैनन् र बालेन सरकारले ठुलो कदम चालिसकेको अवस्था छ। र अहिलेका जुन वर्तमान प्रधानमन्त्री हुनुहुन्छ अहिले देशको विकास र नेपालको हितमा अघि बढिसकेका छन्। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार नियन्त्रण र नेपालको विकासशीलो अथवा विकास गर्न र नेपाली जनतालाई सुख र सुविधा र रोजगारी दिनुको निम्ति अघि बढिसकेका छन्। त्यस कारणले गर्दाखेरि सबैजना बालेन सरकारलाई साथ दिन आवश्यक छ र भ्रष्टाचारीहरू पनि डराउन आवश्यक छ।